आजको दिनमा यो मुलुकमा कुरूप पात्र भनेको केपी ओली जस्तो बनाइएको छ।
बनाइ यो कुरामा चाहिँ हामी के भने हामीले यस्तो एक्सट्रिम चिन्तन राम्रो हुँदैन। यो बेलामा पनि हामीले के खोज्नुपर्छ भने केपी ओलीका गुणहरू पनि हो यो बेलामा यो
आजको दिन पनि केपी ओलीलाई हतकडी लगाएर नखु जेलमा रविसँग सँगै राख्नुपर्छ भनेर बहस भइरहेछ सञ्जालमा।
होइन, त्यो एउटा भावना होला, तर त्यसका लागि चाहिँ त्यसको त्यो अनुसारको कानुन चाहिन्छ, त्यो अनुसारको उहाँको अपराध पुष्टि भएको चाहिन्छ।
अनि
म त के भन्छु भने गिरिजाप्रसाद कोइरालाले, तपाईँलाई म सम्झाउँ, पञ्चायतमा गिरिजाप्रसाद कोइरालाले बहुदलले जितिसकेपछि खुला मञ्चमा यो जित राजाको पनि जित हो, पञ्चको पनि जित हो भन्नुभयो नि।
19 जना नाबालकको हो।
आज पनि यदि जेनजी पुस्ता भनेको त हामीभन्दा कनिष्ठ पुस्ता हो, कूटनीति, राजनीति, अर्थनीति उसले आगामी दिनमा हामीभन्दा निकै ब्रिलियन्ट बनोस् हामी कामना गर्छौँ, तर त्यो उसले समय नै पाएको छैन कि ऊ त्यति धेरै चाहिँ दक्ष हुने, दखल राख्ने उसले समय नै पाएको छैन। यस्तो अवस्थामा त्यो पुस्ताले के खोज्नुपर्छ भने केपी ओलीको गुण पक्ष के हो, शेरबहादुर देउवाको गुण पक्ष के हो, प्रचण्डको गुण पक्ष के हो, यो पुरानो पुस्ताको गुण सकारात्मक पक्ष के हो। सकारात्मक पक्षलाई त त्यसलाई स्वीकार गर्नु पर्यो।
तर निर्णय अहिलेको।